गुल्मीको सत्यवती गाउँपालिका वार्ड नम्बर 4 नादिया खोलामा एउटा ट्रक पल्टिएको छ, जुन खोलामा लु 1 क 4052 नम्बरको ट्रक पल्टिएको हो र पल्टिँदाखेरि एकजना सहचालक चाहिँ अलि केही घाइते अवस्थामा रहेको जानकारी प्राप्त भएको छ। अहिले पछिल्लो समयमा अपडेट अनुसार पानी लगातार परिराखेको छ। पहिले केही दिनहरूमा र बिहान साँझको समयमा पनि पानी आइराख्दाखेरि चाहिँ बाटो अत्यन्तै दुःखद लाग्दो भएको छ र धेरैका समयमा वर्षौँदेखिको समयहरूमा पनि यसमा मेहनतका साथ अलि काम नहुन नसक्दाखेरि बाटाले कहिले पनि राहत यहाँका जनताले पाउन सकेका छैनन्। तस्बिरमा हेर्न सक्नुहुन्छ कति दुःख लाग्दो, कति ज्यानै श्रृङ्ग हुने तरिकाले यात्रा गर्नुपर्ने अवस्था छ। यहाँ साधनहरू लिएर मात्र होइन, यहाँ पैदल हिँड्न पनि अत्यन्तै गाह्रो छ, गाह्रो विषय नै बनेको छ। हिलाम्मे यात्रा यो वर्षौँदेखि आज होइन, हिजो होइन, यो सधैँभरि यस्तै भोगिँदै आइएको छ र यो अझैसम्म अन्त्य भएको छैन र कहिलेसम्म यो पनि थाहा छैन। र आज नादिया खोलामा लु 1 क 4052 नम्बरको जुन ट्रक दुर्घटना भएको छ र यो दुर्घटना हुनाले पनि एउटा धेरै चेतावनी दिएको छ। गाउँपालिकामै प्रश्न उठाउने कुराहरू पनि छन् र यो बाटोमै यही यात्रामा पनि गाउँपालिकाका अध्यक्ष समेत यात्रा गरिराख्नुहुन्छ दिनको 2-4 पटक। तर यसमा पनि यात्रा जुन एउटा बाटो व्यवस्थापन हुनुपर्ने जुन स्थिति हो त्यो चाहिँ भएको पाइँदैन र बारम्बार यस विषयमा कुराकानीहरू उठाउँदाखेरि यसलाई चाहिँ स्थानीय तहले भन्दा माथिबाट गराउने भन्ने योजना छ भन्ने कुराहरू पनि आइरहेका छन्। तर न माथिबाट न तल्लो स्तरबाट कुनैबाट पनि यस्तो यसलाई व्यवस्थापन गर्ने र हिलाम्मे यात्रा चाहिँ बर्खामा नहोस् भन्ने चाहिँ तरिकाले नभएको हुँदाखेरि आजसम्म जनताले अत्यन्तै दुःख भोगिरहेका छन्। यो यात्रा हेर्न सक्नुहुन्छ, बाटो हेर्न सक्नुहुन्छ, यहाँ अत्यन्तै लोड गाडीहरू हिँड्ने बाटो हो यो। हेर्नुहोस्,
पानी आयो भने पनि हिँड्ने जस्तो छैन। मानिसहरू जुत्ता लागेको भए जुत्ता हातमा र चप्पल लागेको भए चप्पल हातमा लगाएर लिएर हिँड्नुपर्ने स्थिति छ। हामी पनि जुत्ता हातमा लिएर हिँडिरहेका छौँ। यसमा सम्बन्धित निकायको छिटोभन्दा छिटो ध्यान जान जरुरी ठानिन्छ र जाओस् पनि। यहाँ धेरै समय डोजर प्रयोग गर्नुपर्ने स्थिति पनि रहेनछ। आधी घन्टासम्म डोजर आएर सरसफाइ अनि यहाँको हिलामे माटो फालिदिएमा यातायातका साधनहरूलाई सहज हुने हामी यहाँ अनुभव गरिरहेका छौँ। हेर्नुहोस् त तस्बिर,
तपाईँले सुनिराख्नु भएको छ यो हाम्रा सञ्चारकर्मी दधिराम भुसाल हाम्रो यो जुन कार्यक्रम छ, जुन यो घटना भएको छ, घटनास्थलबाटै रिपोर्टिङ गरिराख्नु भएको छ र उहाँको आवाज पनि हामीले राखिरहेका छौँ।
धेरै छैन यो हिलामे सडक। लगभग आधी घन्टा डोजर प्रयोग गर्दाखेरि
र यसको सन्दर्भमा उहाँले यसै विषयमा यो बाटोको सन्दर्भमा के भएको छ र यो बाटोको स्थिति कस्तो छ भन्ने कुराहरू पनि प्रत्यक्ष रूपमा अवलोकन गरिराख्नु भएको छ।
राम्रै हुन्छ होला, पुग्छ होला। त्यस पछाडिको हिलामे सडक छैन। यसको लागि छिटोभन्दा छिटो सम्बन्धित निकायको ध्यान जान जरुरी ठान्दछु।
यस्तै हिलाम्मे यात्राहरूले हाम्रो यात्रा सुखमय हुने दिन कहिले आउला भन्ने पनि सबै मान्छेहरूलाई सपना बनेको छ। यहाँ आज होइन, हिजो होइन, दिनानुदिन यस्तै छ, वर्षेनी यस्तै छ। अब अहिले सामान्य तहमा एउटा आर्थिक वर्षमा सामान्य तरिकाले केही महिना काम गरे जस्तो गर्ने र त्यसपछि काम लथालिङ्ग गरेर छोड्ने र काम कुनै पनि तरिकाले सम्पन्न नहुने गर्दाखेरि चाहिँ अत्यन्तै दुःख झेल्नु परेको छ आम जनताले। यो हेर्नुहोस्, यहाँ अत्यन्तै लोड गाडीहरू हिँड्ने बाटो हो यो। हेर्न सक्नुहुन्छ तपाईँले कस्तो छ यो अवस्थामा ठुल्ठुला मालवाहक गाडीहरू, बसहरू कति दुःखले हिँड्नु पर्ला यसमा हामी आफै अन्दाजी गर्न सक्छौँ। हामी वहाँ पुग्नै पर्दैन, यो भिडियोले प्रष्ट रूपमा देखाएको छ। यति हुँदासम्म पनि यसमा सामान्यतया केही गिटी ल्याएर बिछ्याउने हो भने पनि केही राहत हुन सक्छ, तर यो कुनै वास्ता छैन। उल्ली खोलाबाट चोरकाटे जाने क्रममा उल्ली खोलाबाट पलिपट्टि केही यो बाटो पनि हिलाम्मेकै स्थिति छ। अहिले आज यो ट्रक दुर्घटना भएको छ, जहाँ आज नादिया खोलामा जुन ट्रक दुर्घटना भएको छ र यो ट्रक दुर्घटना हुनु पनि यही बाटोकै कारण छ। जुन खोलामा बाटो यस्तो स्थितिमा छ, भयानक स्थितिमा छ, यो स्थितिका कारण आज ट्रक दुर्घटनामा परेको छ। भोलिको समय कसैले के होला भन्न सक्ने अवस्था छैन।
सत्यवती गाउँपालिका वार्ड नम्बर 6 जोहाङ अन्तर्गत हिलाम्य सडक खण्ड जुन डहरे खोलाको नजिकै पर्दछ।
सत्यवती गाउँपालिका वार्ड नम्बर 6 जोहाङ अन्तर्गत हिलाम्य सडक खण्ड जुन डहरे खोलाको नजिकै पर्दछ।
यहाँ रोपाइँ गर्न तयारी अवस्थामा राखेको माटो जस्तो छ। यहाँ ट्रक आइरहेको छ।
यहाँ रोपाइँ गर्न तयारी अवस्थामा राखेको माटो जस्तो छ।
सर्वसाधारण हिँड्न र यातायातका साधनहरू चल्न निकै शास्ति परेको हामी देख्न सक्छौँ।
यहाँ ट्रक आइरहेको छ। सर्वसाधारण हिँड्न र यातायातका साधनहरू चल्न निकै शास्ति परेको हामी देख्न सक्छौँ।
हामी समेत यहाँ हिँड्न गाह्रो भएको कारणले गर्दा चप्पल जुत्ता हातमा राखेर हिँड्नुपर्ने स्थिति रहेछ।
हामी समेत यहाँ हिँड्न गाह्रो भएको कारणले गर्दा चप्पल जुत्ता हातमा राखेर हिँड्नुपर्ने स्थिति रहेछ।
धेरै हिलाम्य सडक छ। यहाँ पैदल गर्छु भनेर सोचनीय विषय छैन।
धेरै हिलाम्य सडक छ।
यहाँ छिटोभन्दा छिटो सम्बन्धित निकायको ध्यान जान जरुरी ठान्दछु।
यहाँ पैदल गर्छु भनेर सोचनीय विषय छैन। यहाँ छिटोभन्दा छिटो सम्बन्धित निकायको ध्यान जान जरुरी ठान्दछु।
यो जुन आज घटेको घटनाले हामीलाई स्तब्ध बनाएको छ र यो घटना आज एउटा उदाहरण मात्र हो। यो बाटाले धेरै भोलिका स्थितिहरूमा पनि समस्याहरू नल्याउला भन्न सकिन्न। त्यसैले यसमा समयमै सम्बन्धित निकायको ध्यान जानु अत्यन्तै जरुरत छ। र अहिले पछिल्लो समयमा धेरै कुराहरू हेर्दाखेरि पनि बाटोको मर्मत चाहिँ त्यति भएको देखिँदैन। त्यही नादिया खोलाबाट केही परी पनि पहिरोमा खसेर कस्तो दुःख भोगिराख्नु भएको छ। यात्रा गर्दाखेरि कति जोखिम बोकेर यात्रा गरिरहेका छन् ड्राइभरहरूले।
यातायातका साधनहरूलाई सहज हुने हामी यहाँ अनुभव गरिरहेका छौँ।
अहिले मालवाहक गाडीहरूलाई नहिँडी नहुने स्थिति पनि छ र सानतिना गाडीहरू नहिँड्ने अवस्थामा
हेर्नुहोस् त तस्बिर,
अत्यन्तै दुःख झेल्नु परेको छ यी मालवाहक गाडीहरूले। यो सम्बन्धित निकायले कहिले सुन्ने, यसको जवाफ कसले दिने अनि यसको काम कहिले हुने?
धेरै छैन यो हिलाम्य सडक। लगभग आधी घन्टा डोजर प्रयोग गर्दाखेरि राम्रै हुन्छ होला, पुग्छ होला, त्यस पछाडिको हिलाम्य सडक छैन। यसको लागि छिटोभन्दा छिटो सम्बन्धित निकायको ध्यान जान जरुरी ठान्दछु।
सत्यवती गाउँपालिका।
धन्यवाद।
यस्तो रहेछ है।
सत्यवती गाउँपालिका वार्ड नम्बर 6 जोहाङ अन्तर्गत हिलाम्य सडक खण्ड जुन डहरे खोलाको नजिकै पर्दछ। यहाँ रोपाइँ गर्न तयारी अवस्थामा राखेको माटो जस्तो छ। यहाँ ट्रक आइरहेको छ। सर्वसाधारण हिँड्न र यातायातका साधनहरू चल्न निकै शास्ति परेको हामी देख्न सक्छौँ। हामी समेत यहाँ हिँड्न गाह्रो भएको कारणले गर्दा चप्पल जुत्ता हातमा राखेर हिँड्नुपर्ने स्थिति रहेछ। धेरै हिलाम्य सडक छ। यहाँ पैदल गर्छु भनेर सोचनीय विषय छैन। यहाँ छिटोभन्दा छिटो सम्बन्धित निकायको ध्यान जान जरुरी ठान्दछु।